हेलो, welcome छ मेरो न्यू भिडियोमा। ह्याप्पी जनैपूर्णिमा। आज चाहिँ जनैपूर्णिमा, केटाहरू जनै लागेको लागेनौ? 365 दिनमा 364 दिन जनै नलाउने, आज एक दिन चाहिँ जनै लाउने। मेरा सम्पूर्ण साथीभाइहरूलाई पनि ह्याप्पी जनैपूर्णिमा। जनै त लगायो होला नि, होइन? के कसो छ जनै लाउँदाखेरि? जनै यता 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 आएको आएन, अप्ठ्यारो भएको भएन? आज फेसबुकमा फोटो हाल्नु भएको भए नि लाउनु पर्छ है। अब भोलिबाट नलाए पनि आज चाहिँ लाउन यसो जनै सनै लगाएको फोटो देखाऊ। अब मैले त अझै लगाएको छैन यो राखी साखी, अनि राखी साखी लाउने होला, डोरो लाउने होला, मेरो अलिक बेला भएको छैन। भिडियो चाँडै बनाएँ मैले, अलि लगाए पनि हालौँला। ल, राखी साखी लगायो भने डोरो सोरो बाँध्ने, आज फेसबुकमा देखाउन पनि गर्नु पऱ्यो नि त। के छ मेसो? भोलिबाट फेरि सुत्दाखेरि बिस्तारमा लडीबुडी गर्दाखेरि कहाँ जान्छ, ए कहाँ गयो कहाँ कपडासँग मिसिएको गएको थियो कहाँ भन्ने होला नि त, होइन? ल यस्तै छ। ओहो केटा हो, मैले चाहिँ अहिले यहाँ डोरो पनि बाँधिसकेँ, जनै पनि लगाइसकेँ नयाँ। अघि तिमीहरूलाई बिहान चाहिँ मैले ओ केटा हो जनै लगाएको लगाएनौ, डोरो लगाएको लगाएनौ भनेर सोधिरहेको थिएँ कि, अनि तिमीहरूको माइन्डमा यो कुरा याद छ कि छैन भन्ने कुरो चाहिँ विचार गर्नको लागि हो। बल्ल अहिले लाउने समय भएको भएर मैले लगाएर आइसकेँ, अनि तिमीहरू पनि फेरिसक्यो होला। हुन त तिमीहरूले त अब कहाँ यो डोरो बाँध्नुपर्छ, जनै फेर्नुपर्छ भन्ने सोच होला र आज राखी बाँधियो फेसन, ओहो दिदीबहिनीको हातमा त राखी बाँधियो, गिफ्ट फेसबुकमा यतिखेरसम्म पुरा दिदीबहिनीलाई के के दियो, त्यो दिदीबहिनीले पनि गिफ्ट हालिसके, तिमीहरूले पनि दिदीबहिनीलाई यो दिने भन्ने कुरो गिफ्ट दिइसक्यो है। ओ गिफ्टमा छ कि अनि देखासिकी बढी फेसन भयो कि। वास्तवमा हामीहरूको चाहिँ यो चलनमा चाहिँ यो डोरो बाँध्ने हो र जनै फेर्ने भन्ने कुरा हो। राखी चाहिँ हाम्रोमा हुँदैन, यो इन्डियातिरको अनि हाम्रो मधेस तिरको ठाउँको आफ्नो ठाउँको कल्चर हो कि। तर अहिले हामीलाई चाहिँ के छ भन्दाखेरि कुरै नबुझिकन त्यसै कल्चर मान्थ्यो हिँड्थ्यो है। ओहो राखी बाँध्ने, राखी बाँध्ने हो अरे, जनै फेर्नुपर्छ, जनैमा कतिवटा यो हुन्छ ए थाहा छैन, यो मलाई अलिकति भन्न आएन फेरि। यो जनै लाउनु पर्छ भनेको थाहा छैन मान्छेलाई। राखी बाँध्ने हो, राखी फेसन गर्नुपर्छ। हाम्रो नेपालीहरूले किन यस्तो बढी फेसनमा जोड, किन बढी यस्तो फेसन यस्ता यस्ता कुराहरू छ। अनि गिफ्ट पनि यार अहिले आइफोन बाबा, मोटरसाइकल, अब कुन दिन घरै दिन्छन्। यो राखी बाँधेपछि फेसन दिउन्, मलाई टाउको दुखाइ होइन, दिउन् छ भने दिउन्, तर पनि बढी देखाएको छ कि बढी भयो कि यो फेसबुकमै फोटो हाल्नको लागि होइन। अनि 365 दिनमा 364 दिन चाहिँ यो जनै फाल्छन्। ओहो जनै कहाँ भएर पनि थाहा हुँदैन। आज एक दिन चाहिँ लाइभ फोटो सोटो खिचेँ हालेँ, के गरेँ, अनि राखी साखी भने हिँडेँ, लौडा लसुन के के हो। अब के भन्नु मैले, मलाई चित्त नबुझेको कुरा गरेको है, फेरि मलाई चित्त नबुझेको कुरा मैले भन्न पाएँ है, भने है। अब तिमीहरूलाई लगाऊ के हो त्यो मलाई थाहा भएन, मलाई चाहिँ मनमा लागेको कुरा चित्त नबुझेको कुरा भनेको अलिक बढी फेसन भयो कि भन्न मात्रै खोजेको के। ओहो देखिन्छ नि हाम्रो यो समाजमा वरिपरि होइन, के हो बढी फेसन मात्रै, यिनी फेसनका कुरालाई चाहिँ मान्छेलाई अलिक बढी प्राथमिकता दिने, अरू राम्रा यस्तै कुराहरूलाई चाहिँ छैन कि प्राथमिकता। यसको महत्त्व के छ बुझेकै छैन कि मान्छेले। पहिला बुझ न यार, हेर न, पढ बल्ल ए गर। आज ल धेरै कति मात्रै भने आज चाहिँ जनैपूर्णिमा ल के के खायो, मिठो मसिनो के गर्यो होइन, रमाइलो भयो होला। के कसो छ खास हाम्रो चाहिँ अब भान्जा भान्जीहरू अनि नयाँ बेहुला बेहुलीहरूको विशेष। ओहो आज जनै बाँध्न आयो, अनि हामी पुरानाहरू पनि टक्क ससुराली जाने, डोरो सोरो बाँध्ने, जनै सनै बाँध्ने फेर्ने यसो चलन हुन्छ नि त हामी हिन्दू संस्कारमा है। आज रमाइलो। अब चाडपर्व सुरु भयो, जनैपूर्णिमा लगत्तै फेरि चाडपर्वहरू सुरु हुन्छ। तिज, अब तिज त आउनु बाँकी छ, कति रमाइलो हुने होला तिज त। फेरि दर्खाको कुरा काट्नुपर्छ, के गर्नु। सुन्द्याउन मेरो कुरा पनि सुन्द्याऊ, किन सुन्दिनौ, यस्तै छ रमाइलो गर्नुपर्छ। ल के भनौँ र खै, अब नयाँ डोरो लगाइएछ, जनै फेरिएछ, यही भन्न आएँ, देखाउन आएँ, मैले देखाएँ, चित्त नबुझेको कुरा पनि भने, माइन्ड नगर है त। ल भाइ भाइ, तिमीहरूको मनमा के लाग्छ कस्तो मैले भनेको कुरालाई मिले मिलेन सपोर्ट गर। बाई बाई, भिडियो चाहिँ हेर्न नछोड।